दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकबिन, आज तपाईँको माझमा हामी स्थानीय निर्वाचनको चुनाव जुन हुँदैछ जनकपुर धाममा, जनकपुर महानगरपालिकाको विभिन्न वार्डमा गएर आज तपाईँको माझमा हामी प्रस्तुत गर्नेछौँ। आजको यस स्थानीय निर्वाचनको चुनावमा बिहान 7 बजेदेखि सुरु गरिएको बेलुकाको 5 बजेसम्म समय दिएको छ। यतिखेर हामी टन्टलापुर घाममा पनि हामी रिपोर्टिङ गर्दैछौँ दर्शकबिन, र यतिखेर हामी वार्ड नम्बर 9 मा आएका छौँ, जुन चाहिँ त्यहाँ कस्तो व्यवस्था गरिएको छ चुनाव सम्बन्धी हामी बुझ्न आएका छौँ र तपाईँलाई हामी देखाउनेछौँ जनकपुर महानगरपालिकाको विभिन्न वार्डको स्थानीय निर्वाचनको चुनाव कसरी हुँदैछ भनेर यस विषयमा। दर्शकबिन, यतिखेर हामी वार्ड नम्बर 9 को मतदान गर्ने ठाउँ त्यस विषयमा आएका छौँ र यहाँ चारैतिर सुरक्षाकर्मीलाई खटाइएको छ भने टन्टलापुर घाम लागेको छ भने यहाँका जनताहरू निर्वाचनमा आफ्नो मत दिन आइरहेका छन् र महिला पुरुषको छुट्टै छुट्टै लाइन पनि व्यवस्था गरिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन। र अहिलेको जुन समय छ, जुन दिउँसोको समय छ, यस बेलामा पनि मान्छेहरू मत आफ्नो दिन आइरहेका छन्, आफ्नो अमूल्य मत प्रदान गर्न आइरहेका छन्। र यसै गरी हामी विभिन्न वार्डमा पनि हामी जानेछौँ। यति अब हामी अर्को वार्डमा हामी जानेछौँ, त्यहाँ पनि हामी भ्रमण गर्नेछौँ, कस्तो व्यवस्थापन गरिएको छ र के कस्ता गतिविधिहरू चलिरहेको छ वार्डमा स्थानीय निर्वाचनको चुनावको विषयको बारेमा। दर्शकवृन्द नमस्कार, यतिखेर हामी जनकपुर महानगरपालिका वार्ड नम्बर 11 मा लक्ष्मण अखाडानिर छौँ। यहाँ पनि मतदान गर्न थुप्रै मान्छेहरू, स्थानीय जनताहरू यस वार्डका आउँदैछन् र यहाँ कस्ता गतिविधिहरू चलिरहेका छन्, यहाँ हामी भ्रमण पनि गर्न आएका छौँ र कस्ता व्यवस्थापन गरिएको छ यस विषयमा पनि हामी बुझ्न आएका छौँ। हामी जनकपुरको विभिन्न वार्डमा हामी जानेछौँ। हामी 9, 8, 7, 11 यसै गरी विभिन्न वार्डमा हामी पुग्नेछौँ, गाउँघरको वार्डमा पनि पुग्नेछौँ। आज बेलुका 5 बजेसम्म मत खसाने समय छ, बिहान 7 बजेदेखि सुरु भएको। अहिले हामी वार्ड नम्बर 11 मा भ्रमण गर्दैछौँ, यहाँ के कस्ता व्यवस्थापन गरेको छ यस विषयमा बुझ्नुको लागि। सबै अखन हमसब स्थानीय जनता सबसे पूछ रहल छी कि उनका सबके की विचार छै, की संदेश दिए चाहै छी मतदानके विषयके बारेमे। आ पूछै छी आइ काल्हि कि दिनके ई जे घाम छै, टन्टलापुर घाममे भी मतदान करे आयल छथिन जनता सब, उनका सबसे परिचय लैत पूछल जाय। की नाम भेल अपनेके?
श्रवण कुमार शाह।
श्रवण जी, ई जे मतदान खसा रहल छी अपने ने, केहन केहन अनुभव भऽ रहल छै अपनेके?
अनुभव तऽ कुछ पते नहि लागि रहल है की हेतै नहि हेतै से समस्ये। हँ, कहल जाउ ने।
आओर ई जे हम कहली मतदान जे खसा रहल छी तऽ अहाँ केहन व्यक्तिके मतदान देम, केहन विवेकशील व्यक्ति, बुद्धिजीवी, पढ़ल लिखल, केहनके अहाँके मतदान चाही विषयमे?
नीक होतै तकरे देल जेतै ने।
जे नीक रहतै ओकरा देब।
जी,
धन्यवाद। दर्शकबिन, एकटा आओर स्थानीयवासीसँ हमसब पूछे जा रहल छी केहन अनुभव भऽ रहल छै मतदानके बारेमे। अब अखन अहाँ हमसब वार्ड नम्बर 11 मे छी, की भेल अपनेके शुभ नाम?
सत्यनारायण शाह।
सत्यनारायण जी, अहाँ मतदान दे रहल छी, केहन अनुभव भऽ रहल छै एहि विषयमे कहू ने तनिका।
जे देशके विकास करतै, शिक्षित है, पढ़ल लिखल है, वही व्यक्ति।
जेना मत खेरो नहि होइ छै ने, जे पढ़ल लिखल है, विकास जे करतै, शिक्षित है, ओकरा मतदान करम नहि?
जी।
जे एहन गर्मी छै, गर्मियोमे अहाँ आयल छी मतदान करे, कैला आयल छी मतदान करे कहू?
हकके लेल।
हक अधिकारके लागि।
जी।
अखन हमसब महिला लाइनोमे छी। एतऽ वार्ड नम्बर 11 मे नीक व्यवस्था करले छै, महिला पुरुषके छोटे छोटे लाइन छै। वार्ड नम्बर 11 मे महिला दीदी बहिन सबसे पूछे जा रहल छी कि उनका सब आइ मत देबे आयल छथिन, केहन अनुभव भऽ रहल छै? की नाम भेल अपनेके चाची?
शिव कुमारी।
आइ मत दे अहाँ आयल छी एहिठाममे, केना की अनुभव भऽ रहल छै?
कथी कहू, ठीके है, जे दिए एलियै से तऽ देबे करबै मनमे है से।
की नाम भेल अपनेके?
ममता।
जी ममता जी, केहन व्यक्तिके अहाँ मत देम? पढ़ल लिखल, बुद्धिजीवी, विवेकशील, केहन व्यक्तिके अहाँ मत देम?
पढ़ल लिखल के देबै, जे विकास करतै तकरा देबै।
सबके विकास करते ने?
हाँ।
जी, बहुत बहुत धन्यवाद। तऽ आइ एहिठाममे मत वार्ड नम्बर 11 मे आयल छी, अहाँ मत दिए आयल छी, एहन टंटला बहुत गर्मी है, गर्मियोमे अहाँ सब घरके काम काज सब छोड़िके आयल छी, ई केहन अनुभव भऽ रहल छै एहि विषयमे कहू ने।
जे बहुते विकास करतै, गरीब सबके एक नजर देखतै, तेहन सबके देबै कि केहन के देबै?
दर्शकवृन्द, यतिखेर हामी जनकपुर महानगरपालिकामा छौँ। यहाँ चाहिँ वार्ड नम्बर 2 को मतदान गर्ने गरिन्छ, यहाँ भोट दिने गरिन्छ। आज हामी यस ठाउँलाई सर्वे गर्नेछौँ, यस ठाउँमा हामी भ्रमण गर्नेछौँ, के कस्ता व्यवस्थापन गरिएको छ र हामी विभिन्न वार्डमा हामी जाँदैछौँ। जनकपुर महानगरपालिकाको विभिन्न वार्डमा हामी जाँदैछौँ। स्थानीय तहको निर्वाचनमा के कस्ताहरू व्यवस्थापन गरिएको छ यस विषयमा पनि हामी जनता, आम जनतासँग पनि कुराकानी गर्नेछौँ। उहाँले कस्तो अनुभव गर्दै हुनुहुन्छ, दोस्रो दोस्रो पटक स्थानीय तहको निर्वाचन भइरहेको छ, यस विषयमा हामी कुराकानी पनि हामी गर्नेछौँ उहाँसँग।
जाइ छी तऽ कहलियै अबै छी तऽ हम मैया छी, हम ओतऽ रहलियै।
अब यहाँ सुन्नु नि, यहाँ भर्न जान्छ कि दर्शकबिन, यतिखेर हामी वार्ड नम्बर 3 को ठाउँमा आएका छौँ, जहाँ मतदान खसाल्ने ठाउँ छ र महिला पुरुषको राम्रो व्यवस्थापन गरिएको छ र ठाउँ ठाउँमा चाहिँ स्थानीय प्रहरी पनि खटाइएको छ, केही तलमाथि नहोस् भनेर र राम्रो व्यवस्थापन गरिएको छ। निर्वाचन आयोगद्वारा पनि राम्रो व्यवस्थापन गरिएको छ। यस वार्डमा पनि हामी भ्रमण गर्नेछौँ, कस्ता गतिविधिहरू भइरहेको छ र स्थानीय जनता वार्ड नम्बर 3 का के बुझेका छन् स्थानीय निर्वाचन चुनावको विषयको बारेमा र मतदानको विषयको बारेमा कस्ता अनुभव भइरहेको छ, यस विषयमा हामी तपाईँलाई देखाउनेछौँ। दर्शकबिन, अखन हमसब वार्ड नम्बर 3 में छी। एकटा स्थानीयवासी हमसब साथ जुड़ल छथिन, हुनका से बातचीत करल जाय। केहन अनुभव भेल अपने के?
संगीता कुमार शाह।
संगीता जी, अहाँ ई जे मतदान दे रहल छी, एकर अनुभव केहन भऽ रहल अहाँके?
हाँ, अभी ठीके है, हल्का हल्का रौदा लगे, लाइन में लगलियै आधा घंटा तो।
अहाँके तऽ जेना महिला सबके घरके काजो सब होइए, आ ई रौदामे अहाँ सब मतदान दिए आयल छी, कैला दिए आयल छी मतदान?
आ वोट दिए के रहलै, कल के चुनाव दिए के है, मतलब मतदान तऽ दिए पड़तै तब ने छानबै नेताके, ताहि दुआरे एलियै।
केहन व्यक्तिके अहाँ सब वोट देम? पढ़ल लिखल के, पढ़ल लिखल के कि बुद्धिजीवी सबके, केहन व्यक्तिके वोट देम?
पढ़ल लिखल के देबै तऽ हम तऽ वही हिसाबसँ छानलियै अपन हिसाबसँ।
दर्शकबिन, अखन हमसब वार्ड नम्बर 3 में छी। एतऽ मतदान खसाबैके समय भोरेसँ शुरू भेल छै आ एतऽके अनुभव हमसब बुझे जा रहल छी महिला से पुरुष सबसे केहन अनुभव भऽ रहल छै एहि विषयके बारेमे। की नाम भेल अपनेके?
कुमार देवी।
आ ई जे वोट खसाबे आयल छी, अहाँ घर से आयल छी, करा आयल छी वोट खसाबे?
हाँ, वोट खसाबे, वोट गिरबै है, बढ़िआँ लागे ओकरा समझ।
केहन व्यक्तिके गिराएम? पढ़ल लिखल, बुद्धिजीवी, केहन व्यक्तिके गिराएम?
आब जे हमरा सुरक्षा लगतै सेहे काम नहि करबै से आइ आइ ओकरा जीतबै तऽ ऊपरमे है ओ हमरा उन्नति करतै, गरीबके तकतै, ताहिके लागि 10 भाइ मिलके जीतबै ने।
आ जेना विशेष करके पुरुष से बेसी महिलाके काम होइ छै घरमे, घरके काम काज करके अहाँ सब आयल छी दिनमे भोट खसाबैके लागि नहि, तऽ अनुभव केहन भऽ रहल छै अपने के? अनुभवके विषयमे कहू ने तनिका।
अनुभवके विषय ने कथी कहू, सब तऽ ठीके देख रहल छियै, सब ठीके देख।
अपन केहन है? ठीक है एतऽ?
ठीक है व्यवस्था।
सब चीजके ठीक है व्यवस्था?
हाँ, ठीक है।
तपाईँको शुभ नाम?
अमृता श्रेष्ठ।
अमृताजी, तपाईँ यो आज मत खसाल्न आउनुभएका छन्, यो दिउँसोको वैशाख महिनाको प्रचण्ड गर्मीमा कस्तो अनुभव हुँदैछ तपाईँलाई?
हामीलाई त अब खुसी लागिरहेछ भोट खसाउनु पाएकोमा, राम्रो व्यक्ति चुन्न पाएकोमा।
अनि तपाईँहरू प्रायः जस्तो महिलाहरूलाई घरको कामकाजहरू हुन्छ, घरको कामकाजहरू चाहिँ छोडेर मत खसाल्न आउनुहुन्छ, कस्ता व्यक्तिलाई मत दिनुहुन्छ? पढे लेखेका बुद्धिजीवीले कस्ता व्यक्तिलाई तपाईँको चासो छ मत दिने?
पढे लेखेको बुद्धिजीवीहरूलाई दिनै पर्यो नि।
दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलश अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकबिन, स्थानीय निर्वाचनको जुन चाहिँ समय बिहान 7 बजेदेखि र बेलुकाको 5 बजेसम्म तोकिएको छ, के कस्ता व्यवस्थापन गरिएको छ र आम जनतासँग पनि कुराकानी हामी गर्न गएका छौँ कि उहाँको अनुभव लिन गएका छौँ, यो स्थानीय निर्वाचन चुनावमा कस्तो अनुभव गरिदिनुहुन्छ र हामी प्रत्येक वार्डमा हामी भ्रमण गर्दैछौँ, वार्डमा के कस्ताहरू गतिविधि हुँदैछ, व्यवस्थापन कस्तो गरिएको छ, यस विषयमा पनि हामी बुझ्न आएका छौँ। यतिखेर हामी जनकपुर महानगरपालिका वार्ड नम्बर 5 मा छौँ र यहाँ के कस्ताहरू व्यवस्था गरेको छ यस विषयमा हामी बुझ्न आएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, अब हामी यहाँका बारेमा के कस्ता हुँदैछन् यस विषयमा हामी कुराकानी पनि गर्नेछौँ, आम जनताहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँले मत किन खसाल्न आउनुभएका छन्, प्रचण्ड गर्मी, वैशाख महिनाको यो प्रचण्ड गर्मीमा पनि आफ्नो घरबाट निस्केर मत खसाल्न आउनुभएका छन्, मतको खेरो नजाओस्, आफ्नो हक अधिकार को प्रयोग गर्न आउनुभएका छन्। आम जनताहरूसँग हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, यस वार्ड नम्बर 5 मा मत खसाल्नेमा युवा पनि आएका छन्, वृद्धहरू पनि आएका छन् र उहाँसँग हामी विचार लिन गएका छौँ किन आउनुभएका छन् र यस विषयमा। तपाईँको शुभ नाम?
विके कुमार गुप्ता।
कहाँबाट आउनुभएको?
म काठमाडौँबाट आएको।
काठमाडौँबाट किन आउनुभएको तपाईँ मत खसाल्न?
अब यो अब अधिकारको कुरा हो होइन, भोट दिनलाई। अब हामीले पनि राम्रो क्यान्डिडेटलाई अब राम्रोसँग भोट दिएर अब हामी पनि उहाँप्रति विश्वास गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, विकासको प्रति गर्नु पर्यो, त्यही हाम्रो चाहना हो।
धन्यवाद। तपाईँको शुभ नाम?
मोहम्मद हबीबुल्ला साफी।
मोहम्मदजी, तपाईँ यसो प्रचण्ड गर्मी छ, वैशाख महिनाको मत खसाल्न आउनुभएका छन्, किन आउनुभएका?
हाम्रो अधिकार हो।
अनि तपाईँ कस्तो अनुभव गर्दै हुनुहुन्छ यो मत खसाल्नुको लागि? तपाईँ कस्तो अनुभव हुँदैछ तपाईँलाई?
राम्रो अनुभव भइरहेछ।
व्यवस्थापन कस्तो छ यहाँको?
ठिकै छ।
राम्रो छ व्यवस्थापन?
अँ।
धन्यवाद सर।
हामीसँग दर्शक एकजना युवा पनि हामीसँग जुड्नुभएका छन्, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको शुभ नाम?
मोहम्मद असलम दर्जी।
मोहम्मदजी, व्यवस्थापन कस्तो लाग्यो निर्वाचन आयोगद्वारा?
ठिकै छ।
राम्रो व्यवस्थापन गरिएको छ?
ठिक छ।
तपाईँ युवा भएर मत खसाउन आउनुभएका छन्, कस्तो अनुभव हुँदैछ तपाईँलाई?
ठिकै छ।
ठिकै छ।
ठिकै छ।
कस्ता व्यक्तिलाई मत दिनुहुन्छ? विवेकशील बुद्धिजीवी व्यक्तिलाई दिनुहुन्छ?
जे काम गर्छ ओकरा देतै।
तपाईँको शुभ नाम?
अपूर्वा गुप्ता।
अपूर्वजी, खसान आउनुभएका छन्, कस्तो अनुभव हुँदैछ तपाईँलाई?
धेरै राम्रो। यो एज अ रेस्पोन्सिबल सिटिजनको व्यक्तित्वले आएको यहाँ त्यो मत खसाउन।
गर्मी पनि धेरै छ, वैशाख महिनाको तराईको गर्मी निकै नै चर्चा हुन्छ, प्रचण्ड गर्मी होइन? कस्तो व्यक्तिलाई भोट दिनुहुन्छ? विवेकशील, पढे लेखेको कस्ता व्यक्तिलाई?
हजुर, त्यस्तै जुन तपाईँले भन्नुभयो होइन, जसले काम गर्छ, जुनले तरक्की गर्छ होइन नगरको, त्यसलाई दिने हो हामी चाहिँ।
हस्, धन्यवाद।
Thank you.
यतिखेर हामी रेलवे स्टेसनमा छौँ। यो चाहिँ वार्ड नम्बर 1 को क सङ्ख्यामा रहेको छ र यहाँ वार्ड नम्बर 1 को चाहिँ 3वटा ठाउँ बनाइएको छ मतदान गर्ने। र अहिले हामी रेलवे स्टेसनमा छौँ र एउटा अर्को मतदान चाहिँ तपाईँ ब्याङ्कमा बनाएको छ भने अर्को चाहिँ त धर्मशालामा राखिएको छ। र वैशाख महिनाको प्रचण्ड गर्मीमा पनि यहाँ मत खसाउन आइरहेका छन्। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, चाहे वृद्ध होस् या युवा होस्, चाहे घरको पुरुष महिला होस्, कुनै पनि व्यक्ति होस्, आफ्नो मत प्रयोग गर्न मत खसाउन आउनुभएका छन्। राम्रो राम्रो व्यवस्थापन गरिएको छ। निर्वाचन आयोगद्वारा पनि व्यवस्थापन राम्रो गरिएको छ। ठाउँ ठाउँमा स्थानीय प्रहरी पनि खटाइएको छ। वास्तवमा यस वर्षको स्थानीय तहको निर्वाचनमा जनताको पनि हामी अनुभव बुझ्नेछौँ, उहाँले कस्तो अनुभव गर्दै हुनुहुन्छ, यस विषयमा पनि कस्तो लाग्दैछ यहाँको माहौल र यो माहौलमा चाहिँ उहाँलाई कस्तो यहाँ व्यवस्थापन गरेको छ कि छैन, यस विषयमा हामी कुराकानी गर्नेछौँ उहाँसँग।
मेरो नाम नवीन बहादुर सिंह हो, म वार्ड नम्बर 1 को यहाँको के भन्छ भोटर हो।
नवीनजी, कस्तो अनुभव गर्दै हुनुहुन्छ मत खसारेर?
मलाई चाहिँ योपालि पहिलेको तुलनामा चाहिँ मलाई योपालि एकदमै कम्फर्टेबल एकदम फिल भएको छ। जुन चाहिँ हामी पहिलेको तुलनामा चाहिँ एकदमै सहज तरिकाले मैले अरू मेरो अब ड्याडी मम्मीहरू पनि आउनुभएको थियो, उहाँहरूलाई सोद्धा पनि एकदमै सहज तरिकाले एकदम पहिले जस्तो एकदम भिडभाड या के। र मलाई अर्को कुरा योपालि के राम्रो लाग्यो भने निर्वाचन उसको चाहिँ पहिले चाहिँ हामीले चाहिँ जुन चाहिँ निर्वाचनको जुन कार्ड हुन्थ्यो त्यो बाहेक चाहिँ योपालि चाहिँ के छ भने अब जस्तै हामीले सिटिजनसिपले पनि नागरिकता भयो या तपाईँको लाइसेन्सको होइन, उसले पनि हामीले चाहिँ भोट गर्न सहजै पायौँ। पहिले पहिले चाहिँ त्यो सिस्टम थिएन क्यारे होइन, पहिले पहिले गर्दाखेरि धेरै विवादहरू पनि हुन्थ्यो होइन, तर अहिले चाहिँ एकदमै सहज तरिकाले भएको हुनाले एकदमै एकदम भेरी ह्याप्पी।
निर्वाचन आयोगद्वारा व्यवस्थापन गरेको सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु योपालि।
अनि तपाईँ कस्ता व्यक्तिलाई भोट दिनुभएका छन्? बुद्धिजीवी पढे लेखेकालाई दिएका छ कि छैनन् तपाईँ?
मैले चाहिँ योपालि चाहिँ मैले अब विगतका सबै कुराहरू हेरेर चाहिँ योपालि चाहिँ मैले एकदमै आफूले मनले खाएको होइन, र जो चाहिँ उसले चाहिँ यो अब 5 वर्षको लागि जुन अहिले निर्वाचन हुँदैछ त्यसमा जो व्यक्ति आए पनि हाम्रो वडामा चाहिँ हरेक कुरो जस्तै अब हाम्रो नगरपालिकामा होस् या वडामा होस्, योपालि के छ भने पहिले पहिले जति पनि मान्छेले जिते तर त्यस्तै खासै सन्तुष्टि म भएको छैन, किनभने जनकपुरको फोहोर मैलाहरू अत्यन्तै भने दयनीय अवस्थामा छ। जुन चाहिँ अब यहाँको अब मेयर भयो, उपमेयर भयो, वडा अध्यक्ष होइन या सदस्यहरूले पनि कुनै कुरा चासो मैले नदेखेको योपालि मैले पाएँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.